यस्तो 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 दामी दिन भएको छ कि। गाइज म चाहिँ घाँस बोकेर आउँदैछु। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ धेरै दिनपछि, धेरै दिन भन्दा पनि लगभग 3-4 दिनपछि यस्तो दामी दिन भएको छ कि बल्ल बल्ल घामको अनुहार देख्न पाएको छौँ। 3-4 दिनपछि दिन उब्रेको छ। अस्ति चाहिँ पानी परेर परेर कति घामै नदेखेको थियो पानी परेर परेर, तर अहिले चाहिँ 3-4 दिनको बादमा चाहिँ घाम देखेर कति राम्रो दिन भइरहेछ। अनि आज चाहिँ म चाहिँ जङ्गल जाँदैछु सोतर काट्नको लागि। आजको मेरो बिहानीको सुरुवात चाहिँ सोतरबाट भएको छ है साथीहरू। म चाहिँ सोतर काट्नु जाँदैछु साथीहरू। म धेरै दिनपछि आज जङ्गल आएको छु एक्लै, डर पनि लागिरहेछ। धेरै दिनपछि जङ्गल आएको छु आज एक्लै सोतर काट्नको लागि। गाइस म चाहिँ यहाँनिर सोतरको भारी बोकेर आउँदैछु, घर आइपुग्ने बेला भयो। यहाँनिर जङ्गलदेखि सोतर काटेर नि आइसकेको छु। गाइस म चाहिँ सोतर काटेर आएर यहाँनिर सुँगुरलाई चारो दिँदैछु र दिइ पनि सकेँ मैले चाहिँ, किनभने अघि मैले आधी हालिदिइसकेको थिएँ। अब चाहिँ सक्यो। म चाहिँ अब यहाँनिर चाहिँ चारो प्लस घाँस टिप्न आएको छु। यहाँनिर अब यो केराउबारीमा, यहाँ हेर्नुहोस् केराउबारी, यो केराउबारीको अब गाईगोरुले खाने झार चाहिँ घाँस छुट्याउँछु, सुँगुरले खाने झार चाहिँ चारो छुट्याउँछु। अनि यही चारो र घाँसको लागि आएको छु। गाई चाहिँ अब चाहिँ यस्तो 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 दामी दिन भएको छ कि आमामा, पर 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 परको डाँडाहरू पनि जम्मै देखिरहेछ। बेसीतिर चाहिँ पुरा धान पाकेर पहेँलो भइरहेको छ। पर परको पहेँलो पहेँलो पनि सबै धानै हो है। धान पाकेर अब चाहिँ अस्ति अस्ति चाहिँ हरियो थियो भने अब चाहिँ पहेँलो भइरहेछ हौ धान पाकेर। इस्कुस टिप्न आएको छु। इस्कुस चाहिँ यहाँनिर तपाईँहरूलाई म इस्कुस हेर्नुहोस् है, इस्कुस चाहिँ झरेर भुइँभरि भइरहेको रहेछ। यहाँनिर भुइँभरि झरिरहेको छ, त्यही भएर यो चाहिँ सुँगुरले चारो खान्छ। अनि टिपेर टिप्दैछु म चाहिँ। यो चाहिँ भुइँभरि झरेको रहेछ साथीहरू, यतिकै फाल्नु भन्दैन बरु सुँगुरले चारो खान्छ नि त। अनि टिप्दैछु म चाहिँ। यता पनि झरेको रहेछ इस्कुस। आज चाहिँ हामी सबैजना भएर यहाँनिर घाँस काट्दैछौँ, देख्न सक्नुहुनेछ पछाडि। यहाँनिर चाहिँ अब हामी केराउ, आलु अनि तोरी छर्नको लागि यहाँनिर घाँस उगार्दैछौँ। अब चाहिँ फाइनल्ली पानी चाहिँ रहेको होला साथीहरू। पानी रहे पनि हिजो अस्ति चाहिँ चिसो थियो, अब चाहिँ फाइनली पानी चाहिँ रहेको होला सायद। अब चाहिँ एकदम गर्मी भइरहेछ। पानी पर्दा पनि धेरै पानी पर्यो, घाम लाग्दा पनि धेरै घाम लाग्यो। अब लास्टै गर्मी भइरहेछ है आज चाहिँ। यहाँ चाहिँ अब आलु रोप्नु ढिलो भइसकेको छ, त्यही भएर यो घाँस चाहिँ सबै उगारिसक्नु पर्नेछ। यो घाँस उगारिसकेर आलु रोप्छौँ। अब चाहिँ पानी रहेको होला, अस्ति अस्ति पानी, अस्ति अस्ति चाहिँ चिसो थियो, अब चाहिँ घाम एकदम घाम लागिरहेछ, गर्मी छ लास्टै। हामीले चाहिँ तलदेखि घाँस काट्दै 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 यहाँ ल्याइपुऱ्याएको छौँ। अब यो चाहिँ सबै यो देख्नुभएको जति सबै काट्नु पर्नेछ घाँस। अनि यहाँनिर आलु र केराउ तोरी रोप्नु पर्नेछ, तोरी चाहिँ छर्नु पर्नेछ। अब यो चाहिँ सबै सघाउनु पर्नेछ है। अब चाहिँ बिहान बेलुका चाहिँ चिसो छ, दिउँसो चाहिँ गर्मी भएर जे होस् यतिको तातै छ भनौँ न। गाइस म चाहिँ घाँस बोकेर आउँदैछु एक भारी, अब फेरि अर्को भारी लिनु जानै छ।
गाइज, म चाहिँ अब अर्को भारी लिन जाँदैछु, घाँसको भारी। अघि एक भारी ल्याएँ, अब अर्को भारी लिन जाँदैछु। साथीहरू, म चाहिँ नुहाइ धुवाइ गरेर अब टक्क आएको छु काम गर्न। मेरो काम चाहिँ अब चाहिँ मेरो काम चाहिँ के छ भने यहाँनिर खन्नु पर्ने छ। यहाँनिर टक्क खन्ने, यो चाहिँ अब भोलि पर्सि अब यहाँनिर खन्ने, यहाँनिर चाहिँ मुला र साग लगाइदिनु पर्यो भनेर सोचिरहेको छु। किनभने अब यता हिउँदो जाडो लागेपछि त अलिक बढ्दैन, बढ्नु त बढ्छ तर अलिक टाइम लाग्छ। अब यो भए पनि नभए पनि पछि यसो सुँगुरलाई चारो हुन्छ कि भनेर त्यो चारोको लागि भए पनि छर्नुको लागि खन्दैछु। गाइज, मैले चाहिँ आज यति खनेको छु है। अब यति खने, अब पर पर चाहिँ भरे भोलि खन्छु। अब सबै सकाउनु पर्छ भन्ने पनि छैन, किनभने यो खाली टाइममा यसो खनिराखेको हो। अब यहाँनिर चाहिँ टक्क म साग रोप्छु। अब पर पर चाहिँ भरे भोलि कहिले भ्याउँछ तहिले खन्छु। आज चाहिँ म यति नै खन्छु। साथीहरू, अब चाहिँ म चाहिँ यो सागको बिरुवा रोप्दैछु। अघि खनिराखेको ठाउँमा यो सागको बिरुवा रोप्दैछु। ल है साथीहरू, फाइनल लुक्स चाहिँ यस्तो भएको छ है। अब मैले चाहिँ साग रोपिसकाएँ। गाइज, अब चाहिँ रात पनि पर्यो, म चाहिँ घर आउँदैछु। साथीहरू, अघि मैले बारीमा टिपेको इस्कुस चाहिँ यहाँनिर चारो पकाउँदैछु म। हाम्रोतिर चाहिँ इस्कुसकै चारो हुन्छ है। अघि टिपेर गएको इस्कुस चाहिँ यहाँ पकाउँदैछु म मजाले चारो। यस्तै छ है साथीहरू गाउँघरमा, यस्तै छ है साथीहरू गाउँघर, चौचला स्याहारो पशु। अरू कुरा चाहिँ त्यस्तै हो साथीहरू, तर यो फुलले चाहिँ मलाई लास्टै मोहनी लगाएको छ है। के दामी फुलेको। अब आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। र लाइक सेयर सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। अनि हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। मेरो आजको दिन चाहिँ त्यसरी नै बित्यो, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ भिडियोमा। अब खानासाना खाएर सुत्ने बेला पनि भइसकेको छ। अब आजको लागि यति नै, बाई साथीहरू।